मैले सरलाई भनेको थिएँ, उहाँले धेरै प्रेमिल रचनाहरू हामीले सुनिरहेका छौँ उहाँको। आज चाहिँ अलिक विषयवस्तु अलिक फरक भएको गजलहरू ल्याउनु सर भनेर अनुरोध गरेका थिएँ र त्यस्तै बोकेर आउनुभएको सरले। सर, अब केही शब्द व्यक्त गर्दै सरले।
नमस्कार। मलाई यो लाजवाब कार्यक्रममा यो दोस्रो श्रृङ्खलामा मौका दिनुभयो। म यसरी धेरैवटा गजल एकै ठाउँ पढ्ने गरी सामान्यतया हिँडेको छैन। योभन्दा अगाडि केही वर्ष पहिले सिन्धुली आफ्नो घर पनि त्यहीँ भएको हुनाले तैँले यहाँ आएर पढ्नै पर्छ भनेर एकदमै भन्नुभयो र म त्यहाँ एउटा कार्यक्रममा गजल 5-6 वटा गजल पढेको थिएँ। अब यहाँ यसपछि दोस्रो भन्नुपर्छ, मैले यसरी 6-7 वटा गजल या कुनै रचना पाठ गर्न लागेको चाहिँ पहिलो कुरा त आकाशजी यहीँ हुनुहुन्छ। खासमा जहाँसम्म मेरो धेरै गीतहरूको अहिले रूपकजीले केही बताउनु भयो, यो मलाई यति चिनाउनमा वास्तवमा आकाश सरको पनि उत्तिकै योगदान छ। दिपक लिम्बु हुनुहुन्छ, उहाँको पनि उत्तिकै योगदान छ। उहाँको मैले त्यही भएर मन पराएकोबाट योभन्दा पहिले एउटा गजलबाट यात्रा सुरु गरेको हो। त्यसपछि मैले त्यही भएर मन पराएको गाउनु भएपछि, पहिलो पहिलो माया गाउनु भएपछि, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ गाउनु भएपछि, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, या हराएँ म तिम्रो कमल झैँ नयनमा, धेरै गीतहरू उहाँले गाउनुभयो, नभन्दै चर्चित पनि भए। यदि उहाँले त नगाइदिनु भएको भए यसै त गीतकारहरू नेपथ्यमा हुन्छन्, झन् बढ्तै नेपथ्यमा भइन्थ्यो होला अहिले भन्दा पनि जस्तो मलाई लाग्छ। आकाशजीले मलाई, श्रीकृष्ण श्रेष्ठ र आकाशजीलाई मैले एकैचोटि पहिलो एकाडेमीमा पहिले भेटेँ। कोहिनुर चलचित्रमा गीत लेख्न भन्नुभयो, के म तिम्रो होइन र कोहिनुर, अत्यधिक चर्चित पनि भयो। उहाँसँग गरेको मेरो पहिलो काम थियो। त्यसपछि के म तिम्रो होइन र चलचित्रमा एउटा गीत मैले लेखेको छु। जम्मा दुईटा गीत मात्र मैले सर्कोमा गरेको छु। तर मैले चलचित्रका गीतहरूको कुरा गर्दा त्यो गीतको पनि नाम नलिकन सुखै पाउँदिनँ, के म तिम्रो होइन र कोहिनुर। श्रीकृष्ण श्रेष्ठ नायक भएकोमा मेरो त्यही एउटा गीत हो। अब अहिले आज केही रचनाहरू यहाँहरूलाई म सुनाउँदैछु। यहाँ मलाई फुलको माला लगाइदिनु भयो। यसै पनि म माला चाहिँ कस्तो लाग्छ भने किन लाउने होला, किन यो फुल टिप्ने होला जस्तो लाग्छ मलाई। एउटा फुल चलचित्रमा शिव रेग्मीजीले भन्दा एउटा गीत लेखेको थिएँ, फुललाई भनेर नेपाली महिलाको वेदना देखाइदिनु पर्यो भन्नुभएको थियो उहाँले। केही भन्नुभएको हुनाले भन्दैछु, यो मालाको प्रसङ्ग जोडियो है। अब भन्नेलाई फुलको माला लाउँदा सुन्नेलाई सुनको माला लाउने हाम्रो नेपाली लोक साहित्यको कल्चर हो होइन। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यहाँहरूसँग सुन त कता कता झन् झन् महँगो हुँदैछ, फुलकै बरु सबैलाई लगाइदिन पाए भए हुन्थ्यो, कता कता लाग्यो। यद्यपि मालाले कतिपय ठाउँमा नराम्रो सङ्केत गर्छ, फोटोमा माला झुन्ड्याइदियो भने अर्कै अप्ठ्यारो हुन्छ, त्यस्तो अचम्म लाग्छ। अनि यो मालाको पहिचान राम्रो पनि छ, नराम्रो पनि छ। मैले भन्ने गरेको छु, रामायणमा अङ्गद के बाली र सुग्रीवको झगडा पर्दा पहिलोचोटि रामले तिर हान्न सकेनन्, दोस्रोचोटि माला लाएर पठाइदिए सुग्रीवलाई, बालीको मृत्यु भयो। यी सब कुराहरू पनि छन् होइन, त्यो पनि लाग्छ मलाई। आज यस सन्दर्भमा मैले यो जुन भन्ने मौका पाएँ, आभार प्रकट गर्छु। त्योभन्दा पनि यत्रो साहित्यकारहरूसँग, यत्रो गजलकार कविहरूसँग, गीतकारहरूसँग उहाँहरूको अगाडि बसेर त्यही भन्ने मौका पाउँदा अझ धेरै खुसी छु। मलाई त लागेको थियो आजको शनिबार फुर्सद हुँदैन, हल खाली पो हुने हो कि, यस्तो पनि डर लागेको थियो। यति मजाले उपस्थित हुनुभयो, यसको लागि एकदमै धेरै हृदयदेखि नै आभार प्रकट गर्छु। किनभने सुन्ने मान्छे भएन भने भन्नेले भनेर के हुन्छ, केही पनि हुँदैन। म केही रचनाहरू 7वटा भन्नुभएको छ उहाँले, अब मलाई पहिले तिनवटा होइन, तिनवटा दिनुभयो, म तिनवटा सुरु गर्छु।
हजुर,
र अहिले नजिक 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 भ्यालेन्टाइन डे आउँदैछ, त्यसबाट म एउटा रचना सुरु गर्छु र अगाडि बढ्छु। मलाई उहाँले फोन गरेर प्रेमको चाहिँ धेरै गीतहरू गजलहरू तपाईँको भएको हुनाले अलिक फरक भन्नुभयो। भ्यालेन्टाइनभन्दा परतिर म फरकै हुन्छु, यति कुरा मैले भनेको छु। भ्यालेन्टाइनको सन्दर्भ छ।
मान्छेमा यसै चढेको छ पाइन, के होला? मान्छेमा यसै चढेको छ पाइन, के होला? त्यसमा पनि झन् छ भ्यालेन्टाइन, के होला? मान्छेमा यसै चढेको छ पाइन, के होला? त्यसमा पनि झन् छ भ्यालेन्टाइन, के होला? मत्त मत्त उन्मत्त देख्छु मान्छे म, मत्त मत्त उन्मत्त देख्छु मान्छे म, मत्त मत्त उन्मत्त देख्छु मान्छे म, साथमा उनी र अगाडि छ वाइन, के होला? साथमा उनी र अगाडि छ वाइन, के होला? मान्छेमा यसै चढेको छ पाइन, के होला? आफूसँग केही पनि छैन, आफ्नै होस पनि। आफूसँग केही पनि छैन, आफ्नै होस पनि। पूर्वमा छ नगरकोटको सनसाइन, के होला? पूर्वमा छ नगरकोटको सनसाइन, के होला? मान्छेमा यसै चढेको छ पाइन, के होला? त्यसमा पनि झन् छ भ्यालेन्टाइन, के होला? जताततै तारो हान्ने प्रतियोगिता छ, जताततै तारो हान्ने प्रतियोगिता छ, जताततै तारो हान्ने प्रतियोगिता छ। खाएका छन् सब झन् सबले भिटाजाइन, के होला? आउनुस् आउनुस् उठ्नुस्, यो गजलको माहौल हो। आउनुस् आउनुस् उठ्नुस्, यो गजलको माहौल हो। फेरि आउने छैन नि यस्तो टाइम, के होला? मान्छेमा यसै चढेको छ पाइन, के होला? त्यसमा पनि झन् छ भ्यालेन्टाइन, के होला? मैले भ्यालेन्टाइनबाट आफ्नो गजल सुरु गरेँ। एक दुईवटा पहिले पढे, कतै कतै पढे गजल पढ्छु। सम्भवतः यो एक दुई ठाउँ पढेको छु जस्तो लाग्छ, त्यो सुनाउँदैछु। इन्टेन्सनको कुरा छ। इन्टेन्सन भन्छौँ नि दिपक, इन्टेन्सन खराब भएपछि, इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? इन्टेन्सन खराब भएपछि के इन्टेनमा फेरि सन आयो क्या? सन खराब भएपछि है क्या? इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? भित्री मन खराब भएपछि के नै गर्न सकिन्छ र? इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? अरूको प्रशंसा गर्न गाह्रो मन मान्छन् सज्जन भनाउँदा त, अरूको प्रशंसा गर्न, आफैलाई प्रशंसा गरिदियोस् आफ्नो भन्ने हुन्छ, अरूको प्रशंसा गर्न गाह्रो मान्छन् सज्जन भनाउँदा त हर दुश्मन खराब भएपछि के नै गर्न सकिन्छ र? इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? भित्री मन खराब भएपछि के नै गर्न सकिन्छ र? अमृत पनि विष हुन्छ डेट एक्सपायर भयो भने। डेट एक्सपायर अमृतको पनि होला नि, मान्छेको पनि हुन्छ डेट एक्सपायर। अमृत पनि विष हुन्छ डेट एक्सपायर भयो भने, अमृत पनि विष हुन्छ डेट एक्सपायर भयो भने, विष नै झन खराब भएपछि के नै गर्न सकिएला र? इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? भित्री मन खराब भएपछि के नै गर्न सकिन्छ र? राम बन्न भन्यो कृष्ण नै बन्न खोज्छ यो मन पनि सधैँ। राम बन्न भन्यो कृष्ण नै बन्न खोज्छ यो मन पनि सधैँ। उफ, यौवन खराब भएपछि के नै गर्न सकिन्छ र? भित्री मन खराब भएपछि के नै गर्न सकिन्छ र? इन्टेन्सन खराब भएपछि के नै गर्न सकिन्छ र? यो पहिलो चरणको अर्को एउटा गजल पढ्छु।
अर्को
बराल सर, भ्यालेन्टाइन चाहिँ मेसेज आउने भयो यसपालि चाहिँ नआए बताइदिनु।
शीतल कादम्बिनीजीले, शीतल कादम्बिनी एकदम राम्रो गीत लेख्नुहुन्छ, गीत गाउनु स्वर पनि बहुत मिठो छ शीतल कादम्बिनीजीको।
हामीसँग आदरणीय शीतल कादम्बिनी दिदी हुनुहुन्छ। दिदी एकचोटि यथास्थानमा आसन गरिदिनु होला।
आज अलिक टोपी लगाएर अलिक खुलिया छैन, यो किन टोपी? त्यो झिकेकै हो नि त टोपी।
भ्यालेन्टाइनको चाहिँ
हामी कपाल नहुने मान्छे त खुलै आएछौँ।
सर बिर्सिनु भयो।
अब सम्झिएको छु, उहाँले मलाई तिहारमा त तपाईँले म्यासेज पठाउनु भएन भाइटिकामा, भ्यालेन्टाइनमा चाहिँ पहिले तपाईँले पठाउनुहोस् है भनेर मेसेज भएको। यसपालि बाँकी छ, सम्झ्यो भने जरुर पठाउनु, आउँदैछ। अब एउटा हामी वास्तवमा यस्ता साहित्यिक कार्यक्रमको माहौलमा जान्छौँ। साहित्यमा दुईटा कुरा, एउटा art for art sake, art for life sake, कला कलाको लागि र कला जीवनका लागि भन्ने कुराको विवाद एकदम पहिलेदेखि छ।
यो चलिरहन्छ भने।
यसो यत्रो उसमा थोरै हाम्रो संस्कृत साहित्यका आचार्यहरूले साहित्यले दिने उपदेश चाहिँ पत्नीले प्रेमिकाले दिने जस्तो हुन्छ भनेर भनेका छन्। त्यो डाइरेक्ट नेताहरूले दिने, गुरुहरूले कक्षामा दिने जस्तो होइन, घुमाउँदो पाराले। मैले त अलिक बुझिने गरी एउटा गजल सुनाउँछु। मायामा समाधि हुन्छ, त्यो समाधि नभएर सब बिग्रियो। मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। भित्र भित्र आँधी हुन्छ, जानिराख्नु काम लाग्छ। मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। एक्लोमा नै पूर्ण हुन्छु भन्ने होलान् कोही कतै, एक्लोमा नै पूर्ण हुन्छु भन्ने होलान् कहीँ कतै, पुरा होइन आधी हुन्छ, जानिराख्नु काम लाग्छ। मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। भित्र भित्र आँधी हुन्छ, जानिराख्नु काम लाग्छ। दोहोरोमा चल्छ माया, दोहोरोमा चल्छ माया, फुल्छ माया, फल्छ माया। दोहोरोमा चल्छ माया, फुल्छ माया, फल्छ माया, एकोहोरो बर्बादी हुन्छ, जानिराख्नु काम लाग्छ।
माया फल्छ माया।
मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। भित्र भित्र आँधी हुन्छ, जानिराख्नु काम लाग्छ। बिटुलिन्न मायामा जति भनुन् भन्नेहरू, बिटुलिन्न मायामा जति भनुन् भन्नेहरू, चन्द्रमा त दागी हुन्छ, जानिराख्नु काम लाग्छ। मायामा समाधि हुन्छ, जानिराख्नु काम लाग्छ। भित्र भित्र आँधी हुन्छ, जानिराख्नु काम लाग्छ। धन्यवाद।
धन्यवाद सर। हामीसँग यहाँ आदरणीय आकाश अधिकारी सरको फ्यामिली पनि आउनु भएको छ। उहाँलाई पनि एकचोटि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। र हामीबिच अहिले नेपाली चलचित्र र भोजपुरी चलचित्रका चर्चित नायक विराज भट्टजी आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। प्रज्वल भाइ, उहाँलाई माला लगाइदिनु।
अब बल्ल काफल टिपिन्छ दाइ, अब बल्ल काफल टिपिन्छ।
बल्ल यो विराजजी, मैले त्यही भएर वन्दनाको कुरो गर्दै थिएँ।
अब हामी गीत वाचनतिर लाग्नेछौँ। तिनवटा गीत गजल हामीले सुनिहाल्यो। अब आकाश अधिकारी सरको तिनवटा गीत हामी सुन्नेछौँ। सर, तिनवटा गीत।
हेलो हजुर, धन्यवाद आज यस लाजवाब कार्यक्रममा बोलाइदिनु भयो। र मलाई झन्डै मेरो लाइफमा 19वटा सिनेमा निर्देशन गरेँ र आज जस्तो उकुस मुकुस मलाई कहिले भएको थिएन। अब यस्तो होइन, एउटा सिङ्गो डिक्सनरी यति सफल गीतकार डाक्टर कृष्णहरि बरालज्यूको सामुने म चाहिँ एउटा गीतकारको रूपमा उपस्थित हुँदाखेरि कता कता मुटु ढुक ढुक भइरहेको छ पहिलोचोटि। त्यसै गरी यहाँ उपस्थित सबैलाई मेरो एकदम सादर नमस्कार। गायक दिपक लिम्बुज्यू, त्यसै गरी नायक विराज भट्टजी, उहाँको सिधै छिटो नै साङ्लो आउँदैछ माघ 24, त्यसलाई चाहिँ सबैले नोट गरौँ र माघ 24 चाहिँ एउटा उत्सव मनाउँ भन्न चाहन्छु। त्यसै गरी उपस्थित यहाँ चलचित्र निर्देशक समाजका अध्यक्ष, उहाँ चाहिँ एउटा स्वयं आफै निर्देशक पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ बहिनी। त्यसै गरी कलाकार सङ्घबाट पनि उपस्थित छ कोषाध्यक्ष सुनिल कटवालजी, मेरा अभिन्न मित्र, असाध्यै मेरो फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेपछि मेरो पहिलो मित्र भनेर भन्न रुचाउँछु सुन्दर श्रेष्ठजी। आज झन्डै म इन्डस्ट्रीमा इन्ट्री गरेको 26 वर्ष भयो, 26 वर्षबाट नै हामी निरन्तर मित्रता छौँ र उहाँ पनि धेरै मिठो गीतकार, यति उहाँले लेखेका गीतहरू सुपरहिट गीतहरू छन् होइन, धेरै गीतहरू छन् र उहाँको पनि फेरि यसै गरी कुनै दिन एउटा उत्कृष्ट स्थानमा बसेर उहाँले दिनुहोला भन्ने आशा राख्छु। त्यसै गरी काजम बेनीजी, उहाँले यति राम्रो राम्रो गीत लेख्नु भएको छ र उहाँका गजलहरू सुन्दाखेरि लाग्छ। म चाहिँ त्यति साह्रै गजल जसरी डाक्टर कृष्णहरि बरालले जुन ल्याउनु भयो शब्दहरू तीबाट हटेर छु, किनकि मैले सिनेमामा केही समावेश भइसकेका र केही समावेश हुन बाँकी। मैले भनिहालेँ अघि मेरो लाइफको यस किसिमको मेरो पहिलो कार्यक्रम हो।
हजुर,
आजसम्म म यसरी गीत गजल वाचनको लागि म यसरी अगाडि बसेको नै छैन र मेरो लागि एउटा नयाँ अनुभव जुन दिनुभएको छ त्यसको लागि मलाई आज यस लाजवाब यस आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है तपाईँलाई।
धन्यवाद सर।
र मैले केही एउटा मैले चलचित्र पन्छी जुन चलचित्रबाट मैले आफ्नो डेब्यू एज एन एक्टर पनि मैले इन्ट्रोडक्स गरेको थिएँ। त्यसमा चाहिँ करिश्मा मानन्धरजीले मलाई को आर्टिस्टमा सपोर्ट गर्नुभएको थियो र अरू अन्य पूजा शिव श्रेष्ठ हुनुहुन्थ्यो, राजेश हमालजी हुनुहुन्थ्यो। मेरो आफ्नै निर्देशन लेखनको साथसाथै एज एन एक्टर प्रड्युसर 7वटा काम गरेको थिएँ। अप्लाई गरेको भए त्यतिखेर Guinness Book of World Record पाउँथ्यो होला, तर अप्लाई गरिनँ मैले। त्यसमा थियो, त्यसमा मैले एउटा समावेश गरेको थिएँ एउटा गीत, म हजुरको समक्ष यो गीत राख्न चाहन्छु। चलचित्र पन्छी हो, गीत मेरो स्वयं थियो, सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्थ्यो र यसमा स्वर उदित नारायण झा र दिपा नारायण झाले दिनुभएको थियो। अब गाउन त म आउँदैन, म गायक होइन, वाचन गर्छु।
है, वाचन रिसाइट
गाउनको लागि त दिपक लिम्बुजी आउनुहुन्छ।
दिपक।
वसन्त ऋतुको चञ्चल हावामा, वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा।
अह अह
वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा,
अह
एउटी सुन्दरी भेटे शुभ प्रभातमा।
गजब।
मन छोएमा मात्रै, नत्र नगर्ने फेरि। वाह वाह वाह।
वाह
एउटी सुन्दरी भेटे शुभ प्रभातमा, उनको मोहनी बोली, उनको मोहनी बोली मात लाग्दो हाँसो, उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह वाह वाह
सप्तरङ्गी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुनको जलपरी शुभ प्रभातमा।
आहा वाह गजब।
उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह मिठो,
तृष्णा बोकेका उनका ती नयन, तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन। तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन, पाउमा उनको पायलको सरगम शुभ प्रभातमा। सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी उनकी जलपरी शुभ प्रभात।
वाह मिठो।
देहमा उनको मखमली नर्मी, देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी।
आहा आहा
देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी, चस्किन थाल्यो यो मुटु झन्झन शुभ प्रभातमा।
वाह
सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन् कि जलपरी शुभ प्रभातमा।
मिठो। धन्यवाद दाजु। अर्को अर्को तिनवटा।
लगालग जाने हो ए ल। अब तयारी पनि थिएन होइन, अब यो यसो लिएर आएको छु। मैले एउटा मेरो चलचित्र काठमाडौँमा गीत लेखेको थिएँ। यसलाई दुईजनाले यो गीतलाई अलग अलग पाटोमा गाउनु भएको थियो र केही गीत राख्न चाहन्छु।
हजुर हुन्छ सर।
काठमाडौँ यो हो काठमाडौँ, काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको सहर हो, सुखी दुखी सबैको सहर हो, धनी गरिब सबैको रहर हो, काठमाडौँ यो हो काठमाडौँ। कोही खोज्छन् मुरी माया, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, दिनेसँग केही छैन हात पर्छ मानो, काठमाडौँ यो हो काठमाडौँ। व्यथा केही थाहा छैन, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, आफ्नै छाया आफैदेखि आज किन टाढा हुन्छ, काठमाडौँ यो हो काठमाडौँ। सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो। सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो, काठमाडौँ यो हो काठमाडौँ। अर्को एउटा पङ्क्ति छ, सायद छैन बिदाईको। यो के थियो भन्दाखेरि काठमाडौँ सिनेमामा मैले एउटा, किनकि जहिले पनि सिनेमामा गीत लेखिन्छ सिचुएसनमा लेखिन्छ, र यसमा काठमाडौँ तपाईँहरूले हेर्नुभयो होला, कारणवश आमाले नै आफ्नो छोरीलाई सुट गर्नु परेको छ। त्यतिखेर जब त्यो सुट गरिसकेपछि लास गिर्छ, त्यसपछि यो वर्डलाई त्यसको पछाडि प्ले गरेको छु मैले।
हजुर
सायद छैन बिदाईको कहाँसम्म अभागियो, आमाले छोरीको लागि भन्दैछ लासलाई हेरेर, सायद छैन बिदाईको कहाँसम्म अभागियो, कसको नजर लाग्यो दैव घर जलेर खरानी भयो। काठमाडौँ यो हो काठमाडौँ। फेरि एकचोटि त्यही सिचुएसनमा ब्याकग्राउन्ड सङको रूपमा राखेको थिएँ मैले यसलाई।
हजुर
जब बाटोमा पानी परिरहेछ, एउटा ड्रग्सको कुलतमा परेर धेरै हाम्रा युवाले चाहिँ एउटा बाटो गुमाइरहेका छन्, त्यसमा एउटा चाहिँ सचेत र आओस् भन्ने किसिमको सिनेमा मैले काठमाडौँलाई बनाएको थिएँ। र त्यसै दौरानमा जब उसलाई ड्रग्सको लागि कुनै रुममा गएर उसले हात फैलाउँछ, त्यतिखेर उसलाई पहिला अफर हुन्छ र ऊमाथि रेप हुन्छ अनि बल्ल उसले ड्रग्स पाउँछ। भनेपछि त्यस सिलसिलामा फेरि यसलाई एउटा बाटोमा हिँड्दै जाँदाखेरि यसलाई मैले ब्याकग्राउन्डको रूपमा फेरि मैले पेस गरेको थिएँ। पलमै तोला पलमै रति, पलमै तोला पलमै रति मानिसको यो चोला, पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देशन शून्य भयो कुन बाटो कहाँ जाने होला। पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देश शून्य भयो कुन बाटो कहाँ जाने होला। काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको रहर भो, धनी गरिब सबैको रहर भो, काठमाडौँ यो हो काठमाडौँ।
धन्यवाद। धन्यवाद आकाश सर। दिपकजी, प्राय तपाईँ कन्सर्टमै बिजी हुनुहुन्छ होइन? तपाईँ आज कवि सम्मेलन यस्तो वाचनको कार्यक्रममा आइपुग्नु भएको छ, मेरो निम्तोलाई स्वीकारेर। दिपकजीले मेरो धेरै पहिला मङ्सिर पनि गयो माघे पनि गयो भन्ने गीत गाउनुभएको थियो, त्यसैमा फेरि विराज सरको चाहिँ अभिनय थियो होइन? यो संयोग मिलेको छ गायक अभिनेता र गीतकारको। तपाईँलाई कस्तो अनुभव भइरहेको छ वाचनको?
यो आजको यस लाजवाब कार्यक्रम मा विशेष निमन्त्रणा गर्नुभयो हाम्रो प्रिय मित्र मेरो वनवासी रूपकजीले, र खुसी लाग्यो। र आदरणीय कृष्णहरी बराल सर हुनुहुन्छ, हाम्रो डाइरेक्टर दाई, साहित्यकार दाई, आकाश अधिकारी दाई अनि आदरणीय दाजु विराज भट्ट दाई, लगायत तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। भेटघाट भयो, एक हिसाबले खुसी लागिरहेको छ। हाम्रो शीतल दिदी हुनुहुन्छ, हाम्रो गाउँले दाई, मेरो गाउँले दाई छवि रमन अधिकारीजी दाई हुनुहुन्छ, लगायत थुप्रो हुनुहुन्छ यहाँ। अघि दाजुले भन्नुभयो जस्तै, आकाश दाईले भन्नुभयो जस्तै, यो किसिमको कार्यक्रम मेरो पनि पहिलो चोटि हो। अलिकति नर्भस पनि छु। धेरै साहित्यसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, सायद बोल्दै जाँदा मिस्टेक हुन्छ कि, अरू बेला पनि होला, तर यो पटक चाहिँ अझै धेरै होला कि भनेर अलिकति नर्भस पनि छु। खुसी लाग्यो यद्यपि तपाईँहरूले जुन बोलाइदिनु भयो रूपकजी, हाम्रो आदरणीय डाक्टर कृष्णहरि बराल सरको गजल मैले अघि पनि उहाँले भन्नुभयो, पहिला नेपाली ताराको एल्बममा मैले गाएको थिएँ, त्यस पश्चात फेरि हामीले यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने गाउने अवसर मिलेको थियो। त्यसको पनि अब कुराकानी गर्दै जाँदा एक हिसाबको इन्सिडेन्ट अघि भन्दै हुन्थ्यो नि सरले, यो चाहिँ वास्तवमा एउटा लक्की, एउटा म लक्की नै भन्छु आफूलाई, अलिकति त्यस्तै त्यस्तै हिसाबले पनि मिलेको थियो होइन सर?
होइन, अब कुरो के भयो भने पहिले सुरुमा चाहिँ दिपकजीले गाउने कुरो थिएन, मैले त्यो गजल लेखेँ।
कसैको लागि
खासमा माओवादी द्वन्द्व एकदम चरम अवस्थामा थियो। त्यो द्वन्द्वकै बेलामा जनकपुरमा एकजना मेरो साथी पढाउनुहुन्थ्यो कलेजमा। अब म पनि काठमाडौँतिर सरुवा भएर आउनु पर्यो भन्नुभयो। अनि तपाईँको त घरै छ जनकपुरमा, खरेल हुनुहुन्थ्यो समथिङ खरेल, अनि घरै छ अनि किन कसरी आउनुहुन्छ भनेर सोधेँ मैले। होइन गाह्रो भयो, अब आधा आधीमै बेचेर पनि हिँड्नुपर्ने अवस्था छ, तराईको एकदम ठुलो द्वन्द्व छ। अब आफू त जेन तेन हुन्थ्यो, आफ्ना छोरी चेली बचाउन गाह्रो हुने भयो जस्तो भयो, सुरक्षा गर्न भन्नुभयो। त्यो सेन्ट्रल अफिसको अगाडि मलाई भन्नुभएको थियो, त्यो पनि मेरो दिमागमा बसिराखेको थियो, त्यही द्वन्द्वको थियो। त्यसकारण मैले त्यो यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै भन्छौ भएर त्यहाँ तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, त्यो त्यतापट्टिको पिस आएको थियो मलाई। अनि पछाडि मलाई के लाग्यो भने धेरै द्वन्द्व हुँदाखेरि देशहरू समाप्त भएका छन्, कोल्याप्स भएका छन्, सब शरणार्थी भएर हिँड्नुपर्ने अवस्था छ। त्यो भएर मैले अन्तिममा चाहिँ मैले वास्तवमा दुईटा पङ्क्ति जुन शेर चाहिँ मैले राखिनँ, गाउँदाखेरि अप्ठ्यारो हुने हुनाले छोडेको होइन। तरबार आँखी भौरे तरबारदेखि आज म मुक्ति खोजिरहेछु तिमी भावमा बहन्छौ, त्यस्तो थियो, तरबारको कुरो थियो। खासमा फारसी गजलहरूमा कविताहरूमा यो आँखी भौलाई चाहिँ तरबारसँग दाँजेको हुन्छ, त्यो सिम्बोल हो त्यहाँको होइन। एकातिर तरबार आँखी भौँ श्रृङ्गारमा चल्ने, अर्कोतिर तरबार युद्धमा चल्ने। तरबार आँखी भौरे तरबारदेखि आज म मुक्ति खोजिरहेछु तिमी भावमा बहन्छौ। त्यो अर्को तरबार जुन माओवादी र यो सेनाको बिचमा चलिरहेको थियो त्यसबाट मुक्ति खोजेको छु भन्ने हामीले रेकर्डमा त्यो राखेनौँ। गाउँदा अलि अप्ठ्यारो हुने भएर भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ, त्यो लेखेँ। अनि अब कसलाई दिने होला के गर्ने होला भन्ने भयो। अब हाम्रो गैरे सुरेशसँग मैले बिम्बमा 10वटा गजलको रेकर्डिङ गरेर त्यो तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म जस्ता, किन हजुर नबोलेको जस्तो गरेको थिएँ। उहाँ प्रहरी इन्सपेक्टर हुनुहुन्थ्यो सशस्त्रमा, उहाँलाई पनि अलिक बढी काम लाग्ला भएर उहाँ आउँदा उहाँको हातमा दिएँ, उहाँले धुन हाल्नुभयो। अर्कै गायकले गाउने कुरा थियो होइन, त्यो एरेन्ज गर्न दिँदाखेरि पनि अरू चाहिँ गायकलाई लिएर गएर दिएको। दसैँको बेला थियो, अब गैरेजीलाई उहाँ सशस्त्रको हाकिमले तुरुन्त तिमी गरिहाल, भिजुअल गर्नुपर्छ भनिदिनु भएछ त्यो सुनेर। अनि उहाँले अब भिजुअल गर्ने भन्नुहुन्छ, उहाँ गायक चाहिँ के भन्नुहुन्छ भने अब तिहारपछि गरौँ भन्नुहुन्छ, एकदम टेन्सन छ तिहारपछि गरौँ भन्नुहुन्छ। मैले भने टेन्सनमा त देशै छ, तपाईँ मात्रै हो र, यो गजलै टेन्सनको हो, अहिले गायो भने झन् फिल आउँछ भने मैले। तर उहाँले मलाई अब के भन्नुहुन्छ, तपाईँ एउटा प्राध्यापक जस्तो मान्छे, एउटा डक्टर, त्यसको मैले नाइ भन्न कहाँ सक्छु र, तर तिहारपछि गरौँ भन्नुहुन्छ। अनि मैले भने उसो भए तपाईँले यस वा नोमा उत्तर दिनुहोस्, यो छोडिदिउँ कुरो, तपाईँसँग कुनै दिन बेला भयो भने गरौँला, नभएदेखि म अरूलाई नै भन्छु भनेपछि मैले उहाँ दिपकजीलाई कल गरेँ, डेट राखिसकेको थिएँ। उहाँले एकै वचन कहाँ कहाँ भन्नुभयो, खाली हुनुहुन्छ भने खाली छु, 10 बजे रेकर्डिङ छ आउनुहोस् भने। 10 बजे रेकर्डिङ छ आउनुहोस् भनेपछि उहाँले हुन्छ भन्नुभयो। अनि हामी त्यही दिन बिहान फेरि सुरेश अधिकारी आइपुग्नुभयो र त्यो उज्यालै उज्यालो म खोजिरहेको थिएँ तिमी के उतायौ खुसी मुस्कुरायो, उदिनतिर उसले गाएको गीत उहाँले नै गर्नुभएको होइन।
सुनमा सुगन्ध,
त्यो गीत चाहिँ धुन हाल्नु पऱ्यो लौ न यहाँ भन्नुभयो, बस्नुभयो। 10 बजे उहाँ पुग्नु छ, उहाँ धुन हाल्न थाल्नुभयो म कहाँ। अनि अब ल ठिक छ, मलाई त त्यहाँ जानु पऱ्यो भने म पनि जान्छु नि भनेर उहाँ पनि जानुभयो। उहाँ पनि रेकर्डिङमा पुरा बस्नुभयो, एकदमै पुरा बस्नुभयो।
सुनमा सुगन्ध भयो।
धेरैचोटि उहाँले आफ्नो त्यो रिङटोन पनि हाल्नुभयो। म तपाईँसँग नजिक नभएको हुनाले म अलिक यो उसबाट पर भएँ पनि भन्नुभयो सुरेश अधिकारीजीले। सुरेश गैरेजीको सङ्गीत थियो। एउटा दुईवटा एफएममा दिएको है, त्यो त्यसै त्यो एकदमै यति व्याप्ति भयो कि धेरै ठाउँ दिएर पनि हिँड्नु पर्दो रहेछ। त्यो कन्टेन्ट या कुनै चिज नयाँ भयो, मेलोडी राम्रो भयो भने जस्तो लाग्छ। त्यसरी चाहिँ दिपकजीले गाउनुभयो। यति सुट गर्यो, मलाई डर थियो उहाँको भोकलमा यो के गर्छ होइन, यत्रो गीत मेरो गरिसक्नु भएको, तर गीत सही ठाउँमा भोकलमा सुट गरेन भने त्यो राम्रो हुँदैन, के हुन्छ एकदमै उ थियो क्या। यस्तो सुट गर्यो गीत कि अब मलाई केही भन्नु नै छैन, कम्प्लेनै छैन, त्यति मिठो गाइदिनु भयो। खासमा मलाई एक स्टेप माथि लग्नको लागि यो गजलले पनि
र अर्को कुरा, अघि सरले वाचन गर्नुभन्दा अगाडि केही कुराहरू भन्नुभयो, दिपकजीले गाइदिनु भयो यो गीत त्यो गीत, त्यसले गर्दा हामी यस्तो भयौँ भन्दै हुनुहुन्थ्यो। वास्तवमा गाउनुभन्दा गाइदिनु भयो भन्दा पनि मैले गाउने अवसर पाएँ सर, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आदरणीय हाम्रो विराज दाई यहीँ हुनुहुन्छ, उहाँसँगको सहकार्य पनि एकदमै राम्रो भयो, विशेष दाईको लागि भन्दा पनि मेरो लागि भन्न रुचाउँछु म। तर यो साङ्लोमा चाहिँ किन सम्झिनु भएन त्यो मलाई थाहा छैन होइन, किनभने पहिला भन्नुहुन्थ्यो अरे नै दिपक भाइको आवाज चाहिन्छ भन्नुहुन्थ्यो अरे उहाँले अरूको प्रोडक्सनमा, तर आफ्नै प्रोडक्सनमा चाहिँ उहाँले के गर्नुभयो त्यो थाहा भएन होइन।
होइन होइन, त्यो मलाई पनि नसम्झ्या हो, यो चित्त बुझाउने कुरा आयो।
यद्यपि दाईको साङ्लोको लागि धेरै धेरै शुभकामना। कुनै दिन त्यस्तो परिआएको खण्डमा दिपक भाइ मेरो लागि पनि छ भनेर सम्झिनु होला। I'm always ready. अलिक डायलग त दिनु पऱ्यो नि।
म्युजिक डाइरेक्टरले नि गाइदिएपछि गाह्रो।
अनि आकाश दाईसँग काम गर्ने धेरै ठुलो इच्छा थियो, छ र भइ नै रहन्छ, तर काम गर्ने अवसर मिलिरहेको छैन। अहिले पनि स्वर रियाज गरिरहेको छु, अहिले पनि स्वर होइन प्र्याक्टिस गरिरहेको छु दाइ होइन, कतै त्यस्तो केही आउला कि, किनभने जतिसुकै मान्छेमा कला किन नहोस्, त्यो कला प्रस्तुत गर्ने एउटा अवसर मिलेन भने त्यसको पनि एउटा माइने हुँदैन भन्ने मलाई लाग्छ। सबैको आफ्नै स्थान त होला। यद्यपि म अलिक भावना बहकेर धेरै बोलेँ कि होला यो ठिकै हो दाजु, जस्तै कार्यक्रम पहिलो चरणको अहिलेलाई भने सोही गजल गैरे सुरेशजीलाई यहाँबाट सम्झिन चाहेँ मैले।
होइन होइन।
बराल सर चाहिँ यहीँ हुनुहुन्छ। यहाँ देशको छ चिन्ता, यस्तै हो। तिमी माया माया भन्छौ। ओके, सो त्यही भन्न चाहन्छु, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया।
हो रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरे। रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ साँच्चै कमाल छ।
या
मैले त्यही भएर मन पराएको, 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 मैले त्यही भएर मन पराएको। Thank you.
24चोटि।
अनि यस्तै यस्तै प्रसङ्ग जोड्दाखेरि चलचित्र नाइ नभन्नु ल धेरै यसको बनिरहेको छ। पहिलो चरणमा काम गर्ने अवसर मैले पाएको थिएँ, जसमा सङ्गीतकार दाई महेश खड्का हुनुहुन्थ्यो, आदरणीय सरको शब्द थियो। त्यो गीतको थोरै एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु। गाउँदै जाँदाखेरि लकिली मेरो लागि त्यो राम्रो भयो, सरहरूले पनि सपोर्ट गर्नुभयो सबैले। आदरणीय दाई चलचित्र निर्देशक विकास आचार्य दाईलाई पनि सम्झिन चाहन्छु। गाउँदै जाँदाखेरि डमी पनि हुनसक्छ है भन्नुभएको थियो, हुन्छ, किनभने डमीमा पनि मैले एउटा हेल्प गर्न पाएँ भने त मेरो लाइफ त्यो एउटा, किनभने काम मात्रै होइन, कति कुरा एउटा सम्बन्ध पनि ठुलो कुरा हो भनेर गर्दा गर्दै लकिली मैले त्यो गीत एउटा गाएको थिएँ, पछिबाट सबै चलचित्रको सबै गीत गाउने अवसर पाएको थिएँ। तसर्थ जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, मन तिम्रो लागि मर्छु, हो म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरो बन्नु ल, ए
नभन्नु ल,
नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल। Thank you.
धन्यवाद। धन्यवाद, यति नै आजलाई। अब हामी फेरि गजल सुन्छौँ जुन कृष्णहरि सरले वाचन गर्नुहुनेछ। सर, तिनवटा गजल फेरि
एउटा चाहिँ लास्टमा राख्नु फेरि।
लास्टमा एउटा।
अब तिनवटा गजल फेरि प्रस्तुत गर्नु छ। रूपक भाइले यो गाउनका लागि होइनन् भनिदिइहाल्नु भयो। मलाई सुरुमै प्रेम सम्बन्धी चाहिँ नल्याउनु होला, धेरै सुनिसकेको छ, त्यसकारण भएर भन्नुभयो, ठिकै छ भनेको छु म पनि।
होइन, उहाँ त सरलाई दिएको थिएँ नि म, त्यो भएर पनि।
एउटा अर्को गजल सुनाउँछु। हेर त, हेर त दुष्टमतीहरू संसारमा धेरै छन्, हेर त दुष्टमतीहरू संसारमा धेरै छन्, पापी अनि असत्यहरू संसारमा धेरै छन्। हेर त दुष्टमतीहरू संसारमा धेरै छन्। सबै भन्छु केही लुकाउँदिन भने नि नपत्याउनु, सबै भन्छु केही लुकाउँदिन भने नि नपत्याउनु, पत्नीलाई ढाँट्ने पतिहरू संसारमा धेरै छन्, पत्नीलाई ढाँट्ने पतिहरू संसारमा धेरै छन्। हेर त दुष्टमतीहरू संसारमा धेरै छन्। मक्ख नपर्नु कोही प्रेमीको पवित्रतामा, मक्ख नपर्नु कोही प्रेमीको पवित्रतामा, कृष्ण जस्तै खुरापातीहरू संसारमा धेरै छन्, कृष्ण जस्तै खुरापातीहरू संसारमा धेरै छन्। बलात्कार मात्र कहाँ हो र ए नारी तिमीमाथि, बलात्कार मात्रै कहाँ हो र ए नारी तिमीमाथि, भइरहने ज्यादतीहरू संसारमा धेरै छन्। दुई मुटु एक ज्यान भन्ने त कुरो मात्रै न हो, दुई मुटु एक ज्यान भन्ने त कुरो मात्रै न हो, फाटेका दम्पतिहरू संसारमा धेरै छन्। भन्न त मन छैन, भन्न त मन छैन आयो कुरो, तर पनि यो भन्नै पर्छ। भन्न त मन छैन तर पनि यो भन्नै पर्छ।
केवल नामका सतीहरू संसारमा धेरै छन्। अब केटाहरूलाई भनिसकेपछि यता छोड्दा फेरि लैङ्गिकताको कुरो आउला भनेर मलाई दिपकजीले यो गजल गाएपछि यहाँ देशको छ चिन्ता, एक दुईजना पत्रकारहरूले केटालाई मात्रै चिन्ता हुन्छ भन्नुभयो। तिमी माया माया, हामी चाहिँ माया माया मात्रै भन्ने हो। होइन बाबा, त्यो एउटा सिम्बोलिक कुरा हो। तपाईँले धेरै भन्नुभयो, म एउटा केटीलाई पनि गाउन लगाइदिन्छु, त्यसपछि फेरि केही भन्नुहुन्न भने मैले। त्यो पनि आइरहेको छ चार्ज मलाई। यो लैङ्गिकताको कुरो डर लाग्दो छ। नआत्तिनु, त्यति भनेपछि अन्तिममा नआत्तिनु कोसँग प्रेम गरौँ भनेर, नआत्तिनु कोसँग प्रेम गरौँ भनेर, हेर म जस्तै जातिहरू संसारमा धेरै छन्, हेर त दुष्टमतीहरू संसारमा धेरै छन्, पापी अनि असत्यहरू संसारमा धेरै छन्। अर्को गजल सुनाउँछु। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ।
मन नहुनु।
सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। के के भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला, के के भन्दै दिक्क पारी श्रीमतीले भन्दै थियो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। के के भन्दै दिक्क पारी भन्दै थियो साइला, के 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 भन्दै दिक्क पारी भन्दै थियो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। फुलै फुल त कहाँ पाइन्छ र टेक्नलाई सधैँभरि, फुलै फुल त कहाँ पाइन्छ र टेक्नलाई सधैँभरि, लक्ष्य हुनु उल्झन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। आँखा झिम्क्याए रे मैले उह त्यो राम्रो केटीलाई, आँखा झिम्क्याए रे मैले उह त्यो राम्री केटीलाई, आँखा हुनु झिमझिम नहुनु यस्तो पनि कहीँ हुन्छ। आँखा हुनु झिमझिम नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ।
धन्यवाद।
तिनवटा पुग्यो।
दुईटा।
अब एउटा पुग्यो।
यो बाहिर आएपछि धेरै झिमझिमाउने भयो।
अब एउटा गजल सुनाउँछु, यही व्यङ्ग्य नै छ। हिजो सडक छाप थिएँ, हेर्नुहोस् त आज महँगो कारमा छु। हिजो सडक छाप थिएँ, हेर्नुहोस् त आज महँगो कारमा छु। कसैको श्रापले केही छुँदैन मलाई, कसैको श्रापले केही छुँदैन मलाई, किनभने म बालुवाटारमा छु। हिजो सडक छाप थिएँ, हेर्नुहोस् त आज महँगो कारमा।
गजबको छ।
नुन तेल चामलको व्यापार तिमी गर्नु साथी, नुन तेल चामलको व्यापार तिमी गर्नु साथी, यसले केही हुनेवाला छैन। नुन तेल चामलको व्यापार तिमी गर्नु साथी, यसले केही हुनेवाला छैन। म त फलाम छोए सुन हुने महँगा चेली बेटीको व्यापारमा छु। हिजो सडक छाप थिएँ, हेर्नुहोस् त आज महँगो कारमा छु। सहरमा छु, बजारमा छु, बारमा छु, हजारौँको प्यारमा छु। सहरमा छु, बजारमा छु, बारमा छु, हजारौँको प्यारमा छु। आँखा भएर पनि किन देख्दैनौ ए भाइ, म त दुई तिहाईको सरकारमा छु। हिजो सडक छाप थिएँ, हेर्नुहोस् त आज महँगो कारमा छु। कसैको श्रापले केही छुँदैन मलाई, म बालुवाटारमा छु। धन्यवाद।
धन्यवाद सर। विराज सरले कृष्णहरि सर पनि सुन्नुभयो गजल, आकाश अधिकारी सर पनि गीत सुन्नुभयो। तपाईँलाई कस्तो लागिरहेको छ यो लाजवाबमा आएर होइन? तपाईँ प्रायः एक्सन गरिरहने, डायलगले दर्शकहरू तर्साइरहने त व्यक्ति होइन, तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ थोरै?
आकाशजीले भने जस्तै, हाम्रो दिपकजीले भने जस्तै यो पहिलो पटक नै हो मेरो पनि होइन। म त अझ गजल यो चिजहरूमा उहाँहरू त लेख्ने मान्छे, गीतकार, हाम्रो कृष्णजी सर गजल, तर अब यो चिजमा चाहिँ म चाहिँ अब नितान्त कलाकार मात्रै, तर गाइदिने मान्छेहरूले, लेखिदिने मान्छेहरूले हाम्रो कलालाई उठाइदिने गर्छन् होइन। राम्रो शब्द कोरिदिँदाखेरि र त्यसलाई त्यतिकै मिठो, हाम्रो दिपक भाइकै कुरा गर्नुपर्दाखेरि उहाँको एउटा थुप्रै गाना छ मसँग, उहाँको सहकार्य यो यसरी जुरेको थियो एउटा समयमा कि हरेक गीत मेरो लागि उहाँले नै गाउनुहुन्थ्यो, अथवा मेरो त्यो सौभाग्य पनि थियो कि उहाँको भोइस मसँग त्यो दर्शकहरूले एकदमै मन पराए, श्रोताहरूले होइन। हिम्मत भन्ने सिनेमाको एउटा पहिलो हाम्रो मैले त्यही भएर
मैले त्यही भएर मन पराएँ।
त्यही भएर
मन पराएँ, असाध्यै नै मिठो गाना थियो र त्यति राम्रो उहाँले गाउनुभएको थियो। त्यो गाना आएपछि दर्शकहरूले मलाई त्यो सिनेमाको नामभन्दा पनि त्यो गीतले चिन्ने गरे, त्यही भएर मन पराएको सिनेमा भन्थे, त्यति धेरै लोकप्रिय भएको थियो त्यो गीत होइन।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई जुन प्रकारले लेखिएको थियो शब्द होइन, जुन गीतकार गजल जुन हामी कुरा गरिरहेका छौँ, उहाँहरूले जति मिठो लेख्नु भएको थियो त्यति राम्रो उहाँले गाइ पनि दिनुभएको थियो, जसले गर्दाखेरि भनौँ न हामीलाई पनि त्यो चिजको असाध्य एउटा चाहिँ नि उपलब्धि हुन्छ। र यस्तो ठाउँमा आएर बस्नु पाउँदाखेरि साँच्चीकै मलाई एकदमै खुसी लागेको छ। म रूपकजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले लेखेका गीतहरू पनि छन् होइन, माघै पनि गयो, मङ्सिर पनि गयो, अनि अर्को हाम्रो तकदिरको तिम्रो छेउ आउने तकदिरको गाना साह्रै राम्रो, उहाँले एउटा गाना उहाँले गाउनुभएको छ, एउटा गाना उदितजीले गाउनुभएको छ होइन।
तकदिरको तिम्रो छेउमा, तिम्रो छेउमा म उदित नारायण
र आज यो तपाईँहरूको बिचमा आउनु पाएँ, यो लाजवाब र यो चिजहरू यो बिचमा आउनु पाउँदाखेरि मलाई साँच्चीकै धेरै खुसी लागेको छ होइन। अब यहाँ अब कि डाइलग जसले बोल्नु भएन, यहाँ बिस्तारै बिस्तारै गजल बोलिरहेको छन्, हाट गऱ्यो भने हुँदैन होइन। हाँ हुँ गर्ने मान्छे
त्यो नि कलाई हो, त्यो नि कलाई हो त।
भइहाल्छ, त्यो त जोरले बोलेर गजल गऱ्यो भने फेरि गडबड हुन्छ। तर एकदमै खुसी लागेको छ है। र त्यही हो, यो बिचमा आउनु पाएँ। अब दिपक भाइले अहिले गीत गाउनुहुन्छ होइन, डाइलग पनि उसले मलाई दिपकजीले दिइसक्नु हो फेरि डाइलग होइन। तर पक्कै पनि योभन्दा पहिला एउटा सिनेमा थियो जय परशुराम, फेरि दुइटै गीत दिपकले नै गाएको थियो है। र अब अहिले अलिकति नेपाली सिनेमामा गानाहरू थोरै कम पनि पाएको छु मैले होइन। हिजोको भन्दा हामी 5 गाना 4 गाना 5 गानामा गर्थ्यौँ, दुईवटा गाना एउटा गानासम्मको अलिकति सिनेमाहरू बढी रहेछ। त्यसमा पनि अब सङ्गीतकारले एउटा गीत गाइदिएपछि त त्यो धेरै कम भइहाल्यो होइन। त्यसले गर्दाखेरि पक्कै पनि हामी पछिको फेरि साथमा काम गर्ने नै छौँ, किनभने दिपकजीको स्वर भनेको सबैले रुचाएको मन पराएको एकदमै चाहिँ कर्णप्रिय आवाज हो होइन। त्यसले गर्दाखेरि पक्कै पनि मलाई उहाँको आवश्यकता फेरि पर्छ नै। दिपकजी गाउनै पर्छ, रियाज गरिराख्नुहोस् होइन, कहाँनिर के पर्छ। र साङ्लो चलचित्र यो क्षेत्रमा लागिसकेपछि मैले कलाकारको रूपमा जुन प्रकारले तपाईँहरूले माया दिनुभयो, आशीर्वाद दिनुभयो, आफूले नै एउटा नेपाली चलचित्र निर्माण गर्ने सोच बनाएपछि मैले साङ्लो चलचित्र बनाएको छु। सिनेमा माघ 24 मा तपाईँहरूको बिचमा आउँदैछ। मलाई आशा छ तपाईँहरूले यो सिनेमालाई साथ दिनुहुनेछ। र अब हामी मेरो यो कुरा सुन्नुभन्दा पनि अब हामी दिपकजीको यसो मिठो आवाज पो सुन्ने हो कि होइन। अब यहाँनिरको हिरोहरू त साँच्चै म हिरो होइन, यहाँनिरको हिरो भनेको हाम्रो
दिपकजी, उता सर, अनि यसै गरी आकाशजी, रूपक भाइ, उहाँहरू हो। मैले सहभागी हुने मौका पाएँ, त्यसको लागि म रूपकजीलाई धन्यवाद दिन चाहन्छु।
अब यो माहौलमा आज विशेष लाजवाब जुन एउटा गजल वाचन छ, त्यो हिसाबले एउटा विषयलाई पनि उजागर गर्ने हिसाबले यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ नि भन्ने कोसिस गर्छु। र रूपकजीसँग कुरो गर्दा इलाका चलचित्रमा पक्कै पनि म आदरणीय सङ्गीतकार दाजु महेश खड्कालाई सम्झिन चाहन्छु। मङ्सिर पनि गो, माघै पनि गो, वैशाख पनि त गो, तिम्रो त्यो मन तिम्रो त्यो माया नभई नहुने भयो, दिने कि नदिने भन्ने गीत गाएको थियो।
नभई दिने कि
हाम्रो दाजु नै नायक हुनुहुन्थ्यो, पछिल्लो समयको पनि उहाँ नै हुनुहुन्थ्यो। के भने हाम्रो जय परशुराम, दुईवटा सङ थियो, त्यहाँ दुइटै नै मैले गाएको थिएँ, तर साङ्लोमा चाहिँ किन मैले गाइनँ क्या। त्यस कारणले गर्दाखेरि यो एउटा सानो एउटा आफ्नो चिज दाइलाई मैले व्यक्त पनि गरेको हो। यद्यपि हजुरको फलोस् फुलोस्, त्यत्तिकै पनि फुलिराखेको छ ज्यान होइन। साङ्लो एकदमै यस्तो साङ्लियोस् कि गुड लक दाजु। त्यहाँ बिग्रियो क्या। उहाँको गजल गीत गर्दै गरौँ न, हामी पछि लास्टमा गर्दा पनि हुन्छ, जे हुन्छ राम्रैको लागि त हुन्छ नि।
ल ठिकै छ त्यसो भने पनि होइन। आकाश सरको तिनवटा गीत वाचन छ, पछि उहाँले आफ्नो गायन प्रस्तुत गर्नुहुनेछ।
हस्
सर
हस्, thank you.
फेरि पनि धन्यवाद। र यो मेरो लागि नयाँ माहौलमा एकदमै खुसी लागिरहेछ, किनकि डाक्टर कृष्णहरि बरालज्यूको जुन चाहिँ नि शब्द सुन्दाखेरि त उठौ उठौ लाग्दो रहेछ क्या है, त्यति जोसिला शब्दहरू छन् उहाँसँग। उहाँको त जति नै प्रशंसा गरे पनि कमी छ, किनकि उहाँका गीतहरू यस्ता यस्ता छन् कि जसले जीवन्त उदाहरणका गीतहरू छन्। म केही राख्न चाहन्छु, मेरो फेरि चलचित्रकै गीतमा परेको छु आज म, किनकि त्यसमा चाहिँ अलिकति प्रेम सन्दर्भ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई कि हामीले जहिले गर्दा त्यहाँको फिल्मको सिचुएसनमा बाँधिएर लेख्नुपर्ने हुन्छ, त्यसबाट अलिकति बाहिर जाँदाखेरि दर्शकलाई त्यति बाँध्न सकिन्न कि भन्ने खालको हुन्छ र सिचुएसनको लेख्दाखेरि त्यही अनुसारको मैले लेखेको छु। एउटा ट्रेजेडी त नभनौँ, अलिकति बिछोडको बेलाको लागि यो गीतलाई राखिएछ। र यो गीत चलचित्रको नाम चाहिँ फेरि मैले डाक्टर कृष्णहरि बरालजी साहबबाट लिएको हो। यसमा चाहिँ चलचित्र कोहिनुर, जसमा मेरो कथा र केही गीतहरू पनि थिए, त्यसमा चाहिँ उहाँले जुन लेख्नु भएको थियो गीत के म तिम्रो होइन र, त्यही शब्द लिएर मैले सिनेमा बनाएँ, के म तिम्रो होइन र, चलचित्रको टाइटल त्यही राखेको थिएँ र त्यही चलचित्रको मैले एउटा चाहिँ गीत यहाँ सुनाउन चाहन्छु। र लाइफमा नगरेको काम फेरि मैले यसमा गरेको छु, सङ्गीत पनि मेरै हो होइन। र यही गीतबाट मैले चाहिँ बेस्ट लिरिक्स अवार्ड पनि पाएको थिएँ। म यो गीत राख्न चाहन्छु। Thank you so much. अब यसमा चाहिँ अब सङ्गीत आफूले दिए पनि शब्द छैन, पछि के अरे स्वर छैन, त्यसले गर्दा म शब्दको रूपमा जान्छु। पागल म भएँ पागल, पागल म भएँ पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल, पागल म भएँ पागल। प्रेम गर्नु भुल भए एउटा भुल गरे मैले, प्रेम गर्नु भुल भए एउटा भुल गरे मैले, अन्जानैमा भनौँ भने आज फेरि, अन्जानैमा भनौँ भने आँसु किन झरे अहिले, अन्जानैमा भनौँ भने आँसु किन झरे अहिले। पागल कसैको मायामा कसैको प्रेममा फर्किने आशमा पागल म भएँ पागल, पागल। रात बन्छ साथी मेरो, एउटा यो ट्रेजेडी जस्तो हुन्छ अलिकति, त्यही हो मेरो अलिकति लभको प्याटर्न मेरो पर्या भएर हिरो हिरोइनले तपाईँ यो विराजलाई पनि थाहा छ, हिरो हिरोइनको लभ पर्दै जाँदाखेरि एउटा न एउटा भिलेन बिचमा आइदिइहाल्छ, त्यसले अलिकति छुट्याइदिइहाल्छ। त्यो छुट्याउँदाखेरिको एउटा उकुस मुकुस उसले पोखिरहेछ। रात बन्छ साथी मेरो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो। रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो, पागल म भए पागल कसैको मायामा फर्किने आसमा म भए पागल। अब म्युजिक त तैँले कसरी गरिस् भन्ने पनि क्युरियोसिटी भयो होला तपाईँहरूलाई, किनकि म फिल्म डाइरेक्टर, अभिनय पनि गरेको छु, सब्जेक्ट पनि लेखेको छु, गीत पनि कता कता लेखिहाल्छु।
हजुर,
त्यति साह्रै एकदम म आफूलाई म गीतकार त भन्दिनँ, कहिले कहिले आएका भावनाहरू फुट्ने हुन्। र शब्द कस्तो थियो होला त, यो सङ्गीत कस्तो थियो होला भन्ने नि क्युरियोसिटी होला। त्यही भएर म एउटा टुक्रा मात्रै जोड्न चाहन्छु है। पागल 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 कसैको मायामा फर्किने आसमा म भएँ पागल पागल हो पागल पागल पागल, यस्तो किसिमको थियो।
क्या
मैले खालि एउटा जोइन मात्रै गर्न खोजेँ, किनकि म फेरि मैले पाउँछु होइन एउटा
तिनवटा थियो, अब दुईटा।
तिनवटा हो, एउटा भयो। अब एउटा छ कि जसलाई रेकर्ड गर्न पाएको छैन, राम्रो प्लिज।
अहिले अलिकति व्यस्तताले गर्दाखेरि यतिको रमाइलो भइराखेको थियो, यति मजा आइराखेको थियो, साँच्चै भन्नुपर्दाखेरि यस्तो अट्र्याक्सन छ उहाँहरूमा। उहाँले आकाशजीको, हाम्रो दिपकजीको त अझ गाना, त्यो गाना मलाई साँच्चीकै थाहा नै थिएन, सुन्न कस्तो मन लागिरहेछ है। त्यसले गर्दाखेरि तर अहिले अलिकति व्यस्तताले गर्दाखेरि म मेरो मिडियाको टिम बसिरहेछ, आर्टिस्टहरू पनि छ, त्यहाँ मैले पुग्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि
एउटा डायलग चाहिँ अन्तिममा साङ्लोको डायलग बोल्नु।
एउटा गजलै भनिदिन्छु नि म, भनिदिउँ।
ल ल ल, भन्यो भन्यो।
भगवानको लीला पनि अचम्मको छ, भगवानको लीला पनि अचम्मको छ, कसैसँग अथाह छ कोही यति धेरै कंगाल,
डायलग हो।
कसैसँग अथाह छ कोही यति धेरै कंगाल। ईश्वरले नै ठगेका मान्छेहरूलाई किन ठग्ने गर्छन् यो समाजका बुद्धिजीवी र धनाढ्य भन्नेहरूले?
डायलग पनि हो।
अब म सुनाउँछु है यो के हो। भगवानको लीला पनि अचम्मको छ,
अच्छा।
कसैसँग अथाह छ कोही यति धेरै कंगाल। ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि यति धेरै पाप गरिरहेका छौ? तिमीहरूको यो पाप अब म पखाल्छु। साङ्लोको डायलग। Thank you.
मैले एउटा फेरि गीत सुनाउन गइरहेको छु। अब समय पनि लामो भएको छ, त्यही भएर म धेरै रिपिट नगरिकन छिटो छिटो गर्दै सुनाउँछु। मेरो यो पहिलो प्रयासलाई सुनिदिने प्रयास गर्नुहोला। धन्यवाद सबैलाई। मान्छेको संसारमा न्याय मैले पाइनँ, मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। जलमा रोक्छ भुमरीले, थलमा अन्धकारले, सपनीमा उनको साथले, विपनीमा यादले। मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। चित्र उनको कोर्नलाई कला ममा छैन, चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ। चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ। आफ्नै नजर लाग्ला भनी म त डराउँथे, आफ्नै नजर लाग्ला भनी म त डराउँथे, गाजलको टीका लगाई लुकी चोरी हेर्थे। मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। छैठौँ दिन भावी आई भाग्य कोरेछ, छैठौँ दिन भावी आई भाग्य कोरेछ, जिन्दगीको गोरेटोमा काँडा भरेछ।
छैटौँ दिन भावी आई भाग्य कोरेछ, जिन्दगीको गोरेटोमा काँडा भरेछ। जति बच्न खोज्छु, जति बच्न खोज्छु उति पैतालामा बित्छ, जति बच्न खोज्छु उति पैतालामा बित्छ, त्यही डाहा मुटु छेडी तालुसम्म पुग्छ। मान्छेको संसारमा न्याय मैले पाइन, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। जलमा रोक्छ भुमरीले, थलमा अन्धकारले, सपनीमा उनको साथले, विपनीमा यादले। मान्छेको संसारमा न्याय मैले पाइन।
गजब।
Thank you.
अर्को एउटा।
अर्को छ है एउटा, हो एउटा, अब यो लास्ट होइन मेरो,
कति कहिले कति वाचन गर्नुभयो? दुईवटा भयो, तिनवटा,
यो पाँचवटा भयो अहिलेसम्म, अहिलेको तिनवटा, अहिले दुईवटा भयो, अब यति लास्ट होइन, ए अझै छ ए
पाँचवटा, यो छवटा, एउटा लास्टमा एउटा, लास्टमा एउटा, अर्को राउन्ड आउँछ।
त्यसो भए अब त्यही सरकै शब्दबाट साथ लिएको के म तिम्रो होइन र, एउटा रोमान्टिक राख्छु होइन।
हजुर हुन्छ सर।
चलचित्र त्यही हो, के म तिम्रो होइन र, गीत मेरो थियो भने सङ्गीत बसन्त सापकोटाको थियो, उदित नारायण र अन्जु पन्तजीले गाउनुभएको थियो। कसले रच्यो होला यो, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको। प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र। प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र, के म तिम्रो होइन र, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको। मिरमिरेको उषा पुस्दै, मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, इन्द्रेणीको सातै रङ्ग तिमीमा नै भरे जस्तो। मिरमिरेको उषा पुस्दै सूर्य किरण छरे जस्तो, इन्द्रेणीको सातै रङ्ग तिमीमा नै भरे जस्तो, सिरसिरे बतासले, सिरसिरे बतासले मिठो धुन गाउन थाल्यो, तिम्रो सामु आउँदा यो मनमा हलचल बढ्न थाल्यो। कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको। अन्तिम पङ्क्ति छ अब, तिमीलाई मन मन्दिरमा, तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु। तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु। यो जुनी मात्र होइन, फेरि केटाले भन्छ यो जुनी मात्र होइन, जुनी जुनी तिम्रै हुन्छु, तिम्रो नभई। यो जुनी मात्र होइन, जुनी जुनी तिम्रै हुन्छु, तिम्रो नभई बाँच्नु परे म त संसार छोडिदिन्छु। प्रेम धारा, प्रेम धारा सधैँ अमृत, प्रेम धारा सधैँ अमृत, विष कहाँ हुन्छ र, के म तिम्रो होइन र।
गजब,
प्रेम धारा सधैँ अमृत, विष कहाँ हुन्छ र, के म तिम्रो होइन र। कसले रच्यो होला यो ढाई अक्षर प्रेमको, कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको। Thank you.
धन्यवाद।
राम्रो।
कृष्णहरी बराल सरबाट अब एउटा गजल। ल सर, एकदम झड्का दिनुहोस् लास्टमा।
अब एउटा रचना सुनाउँछु, एउटा यथार्थ सुनाउँछु, जुन यहाँ सधैँ भइरहेका छ। विपना होइन, सपना सजाएर जिन्दगी बित्यो। विपना होइन, सपना सजाएर जिन्दगी बित्यो। खाएर होइन, मनमा नै अघाएर जिन्दगी बित्यो। विपना होइन, सपना सजाएर जिन्दगी बित्यो। खाएर होइन, मनमा नै अघाएर जिन्दगी बित्यो। वरको सिनको पर नसार्नेहरू पनि शहीद भए यहाँ। वरको सिनको पर नसार्नेहरू पनि शहीद भए यहाँ। आफ्नो त सधैँ रगत बगाएर जिन्दगी बित्यो। विपना होइन, सपना सजाएर जिन्दगी बित्यो। खाएर होइन, मनमा नै अघाएर जिन्दगी बित्यो। मुम्बईबाट ल्याइएकी फुलकुमारीले मुख छोपेर टिभीमा भनिन्, मुम्बईबाट ल्याइएकी फुलकुमारीले मुख छोपेर टिभीमा भनिन्, सधैँ सधैँ नै लाज भगाएर जिन्दगी बित्यो, विपना होइन सपना सजाएर जिन्दगी बित्यो। एउटा क्रान्तिकारी भन्दै थियो सङ्कटकालको बेला, त्यो भनेकै हो, एउटा क्रान्तिकारी भन्दै थियो सङ्कटकालको बेला, अनुहार कहाँ हेर्नु नकाब लगाएर जिन्दगी बित्यो, विपना होइन सपना सजाएर जिन्दगी बित्यो। टपक्क आँसु खसाएर मलाई नेपाल आमाले भनिन्, टपक्क आँसु खसाएर मलाई नेपाल आमाले भनिन्, छोरा सधैँ सधैँ हात फिजाएर जिन्दगी बित्यो, सधैँ सधैँ हात फिजाएर जिन्दगी बित्यो।
धन्यवाद सर।
मेरो भन्ने पालो करिब करिब सिद्धियो। वास्तवमा यस्ता कार्यक्रमहरू भइरहनु साहित्यको विकासको लागि धेरै राम्रो कुरा हो। त्यसमा पनि गजलको लागि त यो यस्तो किसिमको कार्यक्रमहरू अहिलेदेखि होइन, धेरै पहिलेदेखि चल्दै आएका हुन्। मुगल कालको समयमा पनि त्यहाँका राजा महाराजाहरू पनि गजल लेख्थे यस्तै किसिमको, तर त्यहाँ राति हुन्थ्यो, 6, 7, 8 बजेपछि यस्तो मुसायरा चल्ने, नयाँ पुराना सब त्यो गालीहरूदेखि लिएर ती नयाँ र राजा स्वयं पनि त्यो गजल भन्ने त्यस्तो गर्थे। त्यो भनाइको बेला त्यो के भनिन्छ भने मैनबत्ती बालिएको हुन्थ्यो ठाउँ ठाउँमा, अरू सब अन्धकार हुन्थ्यो, पिन ड्रप साइलेन्ट भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा के भन्ने, एकदम शान्त शान्त, एकदम सास फेरेको पनि त्यो आवाजले डिस्टर्ब गर्ने जस्तो। त्यसरी गजलहरू सुन्ने प्रचलन थियो। र कोही मन नपरेको मान्छे व्यावहारिक रूपमा त्यस्तो गजलकारले भन्यो म यसकोमा चाहिँ वाह भन्दिनँ, ताली बजाउँदिनँ भनेर बस्यो भने पनि त्यो शेरले यस्तो झड्का हानिदिने कि त्यो उसले म भन्दिनँ भनेर चाहिँ बुद्धिले सोच्ने, म हृदयले चाहिँ ताली बजाइदिइहाल्ने, त्यस्तो किसिमको अवस्था सिर्जना हुन्थ्यो भनेर शास्त्रमा लेखिएको छ, किताबमा लेखिएको कुरो गर्दैछु होइन। अब यो देखेको कुरो पढेको कुरो भने मैले। अब यो यस्तो किसिमको कार्यक्रम गर्न अब सहयोग चाहिन्छ, धेरै सहयोगी हातहरू चाहिन्छन्। यहाँ मैले हेरेँ अघि
वरुण कुमार लाल
डाक्टर वरुण कुमार लालले यसमा धेरै सहयोग गर्नुभएको रहेछ।
यहाँ हुनुहुन्न?
मन भएका मान्छेहरू नभएको होइन, तर तालसुर मिल्न चाहिँ अलिक कहिलेकाहीँ गाह्रो पर्छ मान्छेहरूलाई, त्यस्तो लाग्छ मलाई। त्यो उहाँलाई धेरै धेरै म मेरो तर्फबाट, यो कार्यक्रमको तर्फबाट पनि आभार प्रकट गर्छु। यसरी यस्ता कार्यक्रमहरूमा सहयोग गर्नेहरू अझै पनि हुनुहुन्छ होला, खोज तलास गर्नुहोला भन्ने ठान्दछु। र मेरो आफ्नो पालो चाहिँ आज समाप्त भयो। म यसरी धेरैवटा गजल पढ्न, गीत पढ्न सामान्यतया जान्न मेरो यो दोस्रो हो, मैले भनिहालेँ। म सिन्धुलीमा गएको थिएँ, त्यसपछि यहाँ आएँ, फेरि बिचमा फोन गर्नुभयो, प्रेमको चाहिँ त्यो नगर्नु होला है भन्नुभयो। फेरि अब अर्को फेरि त्यो के त्यो दफामाथि दफा यसो लेखिएको भए तापनि संविधानमा त्यस्तो हुन्छ भने जस्तो मैले पनि ठिकै छ अब त्यही गरौँला भने होइन, जे जस्तो सुनाएँ होइन, तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। मलाई लाग्छ भन्ने मान्छे कमजोर होला, तर सुन्ने मान्छे त्यो मुगल साम्राज्यको बेलामा जुन मैले सास फेरेको पनि आवाज आउने त्यो नेपालमा अहिले पनि छ जस्तो अहिले अनुभव मलाई कता कता भइराखेको छ। तपाईँहरूको साथको लागि एकदमै धेरै धेरै आभार प्रकट गर्छु। कसैलाई सुन्नु सबैभन्दा गाह्रो कुरा हो, गाह्रो कुरा हो। एकचोटि एउटा सिरियल हेरेको थिएँ, एकजना हास्य सिरियल थियो, एकजना बन्दुक लिएर गएर पसलमा पिस्तोल तेर्स्याउनु भयो, अनि मसँग केही पनि छैन, पैसा छैन, यस्तो छैन, के गरेको भन्दा कविता सुन, बढी कुरा गर्छ।
धेरै कुरा।
अवस्था त्यो हो। र हामी स्वयं पनि सुनाउने योग्य भएका होइनौँ कि जस्तो कता कता लाग्छ भित्र होइन। हामीले आफूलाई पनि सुधार्नु जरुरी छ, तर जो सुन्नुहुन्छ उहाँहरूको त केही पनि दोषै छैन। अघि मैले भने सुनको माला चाहिन्थ्यो, यो महँगीमा कसले दिने, यति भन्छु र आफ्ना केही शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय गुरु कृष्णहरि बराल। वाचन।
धन्यवाद। अब मेरो एउटा गीत वाचनको पालो छ, त्यसमा चाहिँ नि अब रूपकजीले नै मलाई पनि यो पहिलोचोटि यसरी इन्ट्रोड्युस गर्नुभयो।
फिल्म इन्डस्ट्रीमा त म 26 साल अगाडि इन्ट्रोड्युस भएको थिएँ, आज यस फिल्ममा पनि इन्ट्रोड्युसन पाएँ, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई पनि। लाजवाब कार्यक्रमलाई अझै अगाडि बढ्ने मौका र उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। यो प्रोग्राम निरन्तर चल्दै जाओस्। र यसमा मैले एउटा चलचित्र फेरि त्यही कोहिनुरमा जोड्न खोजेँ। अहिले भर्खर डाक्टर कृष्णहरि बरालले राख्नुभयो कि बम्बईबाट फर्केर आउँदाखेरि नकाब लागेर हिँड्नुपर्नेका कुराहरू उहाँको शब्दमा पनि आए। चलचित्र कोहिनुरलाई मैले लेखेको थिएँ, यसको चाहिँ कथा मैले लेखेको हुँ। लेख्दाखेरि श्रीकृष्ण श्रेष्ठले के भन्नुभयो, डाक्टर साहब एउटा फिल्म बनाउनु छ भनेर आउनुभयो र उहाँले चाहिँ कस्तो खालको फिल्म भनेको म विदेशमा सुट गर्न चाहन्छु भन्नुभयो। कहाँ भन्दाखेरि ब्याङ्कक, हङकङ, कतै कतै यस्तो यस्तो। मैले भने ठिक छ, विदेशमा सुट गर्ने भारत सुट गरौँ, भारत पनि त विदेशै हो। हो र सर, के छ त्यस्तो भने मसित एउटा स्टोरी छ, यो गरौँ न त। किनभने कतिपय चेलीबेटीहरू जुन अहिले बेचबिखन भइरहेछन्, प्रत्यक्ष यही कन्ट्री भनेर मैले भन्न खोजे होइन, बाटो र माध्यम वे भारतका नै धेरै प्रयोग भइरहेछ। जस्तै कि मैले सिनेमा प्रदर्शन गर्ने क्रममा इजरायलसम्म नै पुगेँ। इजरायल पुग्दाखेरि झन्डै मैले 5000 दिदीबहिनीहरू त्यहाँ भेटेँ र मेरो चलचित्र काठमाडौँलाई 400 हाउसफुल बनाइदिनु भयो र मसँग पिकनिक जाने भनेर उहाँहरूले फेरि पैसा उठाएर हिँड्ने बेला फेरि $5000 पनि बुझाउनु भएको थियो मलाई, तपाईँसँग पिकनिकको लागि यति मान्छे आयो, किनकि त्यो कथाले यति मर्माहित पार्यो। काठमाडौँको मैले तपाईँहरूलाई गीत पनि सुनाएको थिएँ त्यतिखेर। त्यही सिलसिलामा मैले किन भनेको भन्दाखेरि चलचित्र कोहिनुरको चाहिँ सब्जेक्टलाई चाहिँ के अरे इजरायल लैजाने भनेर बम्बईको कोठीमा लगेर बेचिन्छ। त्यहाँबाट मैले चाहिँ यो कथालाई उठान गरेको थिएँ र कसरी त्यहाँबाट फिर्ता गरेर ल्याउने भन्दाखेरि यो धेरै धेरै गाह्रो कुरा हो। र बम्बईको तपाईँहरूलाई भन्नुपर्दा हामीले स्वयं श्रीकृष्ण, हामी सम्पूर्ण टिम र त्यो चलचित्रको सुरुवातमा स्टार्ट गर्दाखेरि नै पहिलो क्यारेक्टरको रूपमा हाम्रो सुनिल कटवालजी नै त्यो फिल्ममा खेल्नु भएको छन् एज एन एक्टरको रूपमा सुनिलजी, उहाँबाट नै सिनेमाको सुरुवात हुन्छ, इन्सपेक्टरको रोल उहाँले गर्नुभएको छ। र त्यो सिनेमाको सम्पूर्ण जुटाउने एकदम एउटा भनौँ न श्रीजीको मेरो काम गर्ने वातावरण सबैको लागि एडिटर एउटा रमाइलो तरिकाले सुन्दरजीले पनि प्रेजेन्ट गर्नुभएको छ र डाक्टर कृष्णहरि बरालको नै त्यसमा गीत छ र सुपरहिट गीत त्यसमा छ। र त्यसलाई त्यो सिलसिलामा मैले जब त्यो सिनेमा त्यहाँ लिएर गइसकेपछि हाम्रो नायिका त्यहाँ गएर बेचिन्छन् सिनेमाको कथामा र उनको एउटा कलाको खुबीले गर्दा उनले जुन चाहिँ उनले देह बेच्न परेन, उनलाई त्यो कलामा यति तागत थियो कि उनले, हामीले त्यो किसिमको कथालाई हामीले प्रेजेन्ट गरेका थियौँ कि हाम्रो चेलीलाई हामीले कसरी जसरी त्यहाँ पुगिन् कसरी फिर्ता गर्न सकिन्छ भन्दाखेरि त्यो कलाको माध्यमले मात्रै उनी बाँच्न सक्थेन। र उनले त्यतिखेर उनले डान्स गर्नुपर्ने, त्यहाँ नाच्नुपर्ने र मुजुरा नाच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेको सिलसिलामा मलाई श्रीजीले भन्नुभयो, डाक्टर साहब तपाईँले यो त लेख्नुभयो, यो मुजुरा कसले लेख्छ? अनि मैले 2 दिनपछि फेरि हाम्रो भेटघाट भयो, अनि मैले लिएर गएर यो कस्तो छ श्रीजी हेरौँ त भने, यसो हेर्ने बित्तिकै बसेको ठाउँबाट जुर्क उठ्नुभयो, डाक्टर साहब यो एकदम राम्रो छ यार, कसले लेखेको हो? ठिक छ ठिक छ होइन यो भने, होइन फर्स्ट क्लास ल सम्झी दालाई बोलाएर गरिहालौँ, कसले लेखेको भनेपछि अनि मैले लेखेको श्रीजी भनेपछि ओहो सर म तपाईँ यहीँ भएर पनि म त्यत्रो चिन्ता लिइरहेको थिएँ भन्नुभएको थियो। त्यो हो। तर गीत हामीले सिनेमामा पनि राख्यौँ कोहिनुरमा, त्यही म हल्का यो गीतको रूपमा सुनाउन चाहन्छु। मुजुरा हो यो। यसमा चाहिँ सम्झित बास्कोटाको सङ्गीत र उदित नारायण र आकृति कक्कडको आवाज छ यसमा। यसमा उदित नारायणजी पनि किन आउनु भएको छ भने माथि आकृतिले मुजुरा गाउँदा गाउँदा कोही आइदिए हुन्थ्यो भन्ने त्यो यो माहौलमा उनले कसैलाई आँखा हेर्दा हेर्दा त्यसपछि जब केटाको इन्ट्री हुन्छ, कोही भन्छन् तिमीलाई, उसले त्यो गीत सुनिसकेपछि श्रीकृष्णको त्यहाँ इन्ट्री हुँदाखेरि कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमीलाई कोहिनूर हिरा, भुलाइदेऊ मनका पीडा, सम्झना बिर्सना यस्तै हो जीवन, सम्झना बिर्सना यस्तै हो जीवन। साँच्चै पनि सम्झना बिर्सना यस्तै हो जीवन भन्दा भन्दा श्रीकृष्णको पनि त्यो फिल्म अन्त्य नै भयो र उसको जीवनको सम्झना बिर्सना यस फिल्मपछि नै उनले चाहिँ आफ्नो देह त्यागेर गएपछि हामीले अझै पनि हाम्रो एउटा सम्झना मात्रै श्रीकृष्ण श्रेष्ठ छन्।
फेरि पनि रूपकजी धेरै धेरै धन्यवाद र तपाईँसँग जोडिनुभएका सम्पूर्ण यस कार्यक्रमका आयोजकज्यूहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसरी कार्यक्रममा बस्ने, सँगै बस्ने अवसर मिल्यो। आदरणीय डाक्टर कृष्णहरि बरालज्यू, आदरणीय दाजु डाइरेक्टर भनौँ, अब सबै कुराहरू आकाश अधिकारी दाजु लगायत सम्पूर्ण तपाईँहरू एउटा कला साहित्यलाई माया गर्ने व्यक्तित्वहरूमा